ए, बाँझो देख्दैमा सरकारी जमिन हुन्छ? यो मेरो पूर्जा भएको जमिन हो, मैले यसको तिरो तिर्छु।
त्यसले सम्सेर खानदानको अपमान गर्ने हिम्मत कसरी गर्यो? त्यसको बदला अब लिनुपर्छ, बुझ्यौ पण्डित?
भागेर कहाँ जान्छेस्? जान्छेस् कहाँ भागेर?
छोड मलाई, छोड मलाई।
लिएर हिँड, फाल्दै लगाएर।
यथार्थ म जिन्दगीको कथा, कोही माना या नमाना, सुनिदिने को छ र, बुझिदिने को छ र? मर्नेको आँसु, जित्नेको हाँसो, न्याय खोज्दा छ यहाँ घाँटीमा पसो। भित्र रुँदै बाहिर हाँस्दै, मनमा मिठो सपना साच्दै, नारीको पीडा मनभित्रै मास्दै। यही हो यथार्थ, यही यथार्थ। साँचो बोल्ने, एक्लो रहने, पिठ पछाडि छुरा हानिन्छ यहाँ। गणतन्त्र आयो, तर पीडा उस्तै छ। देश त बनेन, यो कस्तो चालु भो?
तँ यहीँ बस, हामी जान्छौँ।
भन्नुहोस् हजुर, मलाई यहाँ किन बोलाउनु भयो? मेरी छोरी खै? तपाईँले गर्दा न त सत्य बोल्न सक्छु, न त पीडै भुलाउन सक्छु।
चोरको खुट्टा काट भन्दा ताने झैँ आफ्नो छोरी आफै लुकाएर राखेकी होलिस्। हामी भनेको पानीमा पसेपछि गोहीसँग पौडी खेल्ने मान्छे हौँ। तैँले तेरो छोरी जहाँ लुकाएर राखे पनि म निकालेरै छोड्छु। त्यसपछि
तपाईँ झुटा बोल्दै हुनुहुन्छ। मेरो छोरी हराउनुको कारण तपाईँको परिवारको हात छ। तपाईँ पानीमाथिको ओभानो बन्न खोज्दै हुनुहुन्छ।
सुन, अहिलेसम्म हामीलाई केही थाहा छैन। सम्सेर खानदान त्यो जङ्गलको बाघ हो जसले कुनै बेला पनि शिकार गर्न सक्छ। अझ मेरो छोरा त सिंह हो, झम्टिन सक्छ।
मेरी छोरी 3 दिनबाट घर छैन, मैले किन लुकाउँथेँ र? यो तपाईँकै परिवारको काम हो। सम्सेरको इज्जत फेरि माटोमा मिल्ला, विचार गर्नुहोस्।
के रे, के भनिस् रे? आफ्नो घरको कुकुरलाई पनि बाघ देख्नु तिमीहरूको संस्कार हो। नचाहिँदो यस्तो कुरा गरिस् भने तेरो सिउँदो खाली होला नि।
ला यो बट्टा समात। यो बट्टामा यस्तो चिज छ कि जबसम्म तँसित यो छ तेरो छोरीको सास छ, यो छैन सास छैन। न सास न आस, जतन गरेर राख। अर्को कुरा याद गर, दही चिनी खाएर जा, काम बिग्रेला। काम बिग्रो भने त्यो बट्टा सहितै तेरो छोरी बुडुम्म। विचार गरे।
काकी, लीला बेपत्ता भएको नि यतिका दिन भइसक्यो, तर अत्तो पत्तो छैन। उमेर पुग्यो भन्दैमा पहिला गई भन्ने त हुँदैन नि।
लीला खासै नराम्रो केटी होइन, घरको काम पनि राम्रोसँग गर्थे, बाउको हेरविचार पनि उसले राम्रोसँग गर्थे, फेरि कसैसँग ऊ बोल्दैन थिए। खै मलाई त पहिला गए जस्तो विश्वास लाग्दैन। तर कहाँ गयो नि त्यो?
कहाँ गयो होला त्यो? कसले लग्यो होला त? मेरो मनमा त धेरै डर लागिरहेछ, कतै त्यही सम्सेरको काम त होइन?
रसिली, सम्सेर त्यस्तो नराम्रो मान्छे होइन। सम्सेरले हामीलाई नराम्रो काम गर्नै सक्दैनन्। फेरि भित्ताको पनि कान हुन्छ भन्छन् रसिली। सम्सेरको यो गाउँमा ठुलो शक्ति छ।
शक्ति? कस्तो शक्ति? रिसको झोकमा जे पनि गर्न हुने? लीलामाथिको हेराइ उसको धेरै नराम्रो थियो।
चुप लाग रसिली, कसैले सुन्यो भने अनर्थ हुन्छ, फेरि उसले हामीलाई पनि छोड्दैनन्।
किन चुप लाग्ने काकी? गाउँलेहरू किन डराउँछन्? आफ्नो हक र अधिकारको लागि त लड्नुपर्छ। हिजो मात्र कत्रो धम्काएको थियो, लीलालाई खोज्न कोही जान पर्दैन भनेर। उसको बोलीमा कत्रो घमण्ड थियो। काकी, मलाई त पण्डित बालाई पनि शङ्का लागेको छ।
चुप लाग त, पण्डित धार्मिक मान्छे हो, यस्तो पाप पनि सोच्ने?
होला उहाँ धार्मिक मान्छे, मैले देखेको छु, सम्सेरसँग धेरै नजिक हुनुहुन्छ। त्यो भन्दैमा पण्डित पापी मान्छे हो, मैले भनेकै थिएँ नि त्यसले पाप गरेको छ भनेर।
पण्डित धार्मिक हो, थाहा पाउलिस् पण्डित र सम्सेर भएर अब तँलाई के गर्छन् भन्ने कुरा।
मैले देखिसकेको छु, ऊ धेरै पापी मान्छे हो।
धेरै बाठी नबन त,
मैले मेरो आँखाले देखेको छु।
धेरै जान्ने नबने त, अहिले खालि भेट्लिस् तैँले।
मेरो आँखाले देखेको कुरा म जान्ने हुनु परेन।
जा उता।
सम्सेरज्यू नमस्कार।
नमस्कार।
सम्सेरज्यू नमस्कार।
नमस्कार पण्डित, तिमीलाई आज एका बिहानै बोलाउनको कारण अलिक गम्भीर छ। उहाँ र मैले एउटा निर्णय गरेका छौँ।
निर्णय? कस्तो निर्णय होला सम्सेरज्यू? मैले त कुरो बुझिनँ नि।
हेर पण्डित, तिमीले मलाई एउटा कामको 40% मागेका थियौ नि, म 60% दिने भएँ, तर मैले भनेको काम मान्नुपर्छ।
काम? कस्तो काम होला सम्सेरज्यू? मैले त ठ्याक्कै कुरा बुझिनँ नि, अलिक खुलाएर भन्नुहोस् न।
सुन पण्डित, हिजो मैले बाटोमा हुतिहारालाई भेटेको थिएँ। हाम्रो विरुद्धमा बाङ्गो टिङ्गो कुरा गर्दै थियो। मैले सम्झाउन खोज्दा उल्टो मलाई नै मुख छाड्ने कोसिस गर्दै थियो। त्यसले सम्सेर खानदानको अपमान गर्ने हिम्मत कसरी गर्यो? त्यसको बदला अब लिनुपर्छ, बुझ्यौ पण्डित? यदि हुतिहाराले केही भन्यो भने गाउँलेलाई प्रवचन देऊ, उसैलाई निशाना बनाऊ।
सम्सेरनीज्यू, त्यसको त्यत्रो आँट, सम्सेर खानदानको कानुन विपरीत बोल्ने, कमिलाको प्वाक पलायो भने कमिला मर्छ। त्यो स्कुलको जमिन पनि त्यसैको हो। त्यसलाई कसरी उठीबास लाउनुपर्छ त्यो मलाई मात्रै थाहा छ।
हेर पण्डित, हामी एउटै डुङ्गा चढेर खोला तर्दैछौँ, जसरी नै हामी पारी तर्नै पर्छ, बिचबाट फर्किने होइन। त्यसैले यो खेल हामीले जित्नै पर्छ।
एक हात, दुई हात, तीन हात।
पानको पात रसिलीलाई सम्झिन्छु दिनको रात। ए पण्डित, ए पण्डित, यो मेरो जग्गा किन नापेको?
सारा यता हुतिहारा, यो सरकारी जमिन हो, यो जमिनमा स्कुल बनाउने हो।
ए बाँझो देख्दैमा सरकारी जमिन हुन्छ, यो मेरो पूर्जा भएको जमिन हो, मैले यसको तिरो तिर्छु। यो जग्गालाई मैले कि त भूमिदान नगरेछ कसैलाई दिँदै दिन्न।
शमशेरज्यूले यहाँ स्कुल बनाउने भन्नुभएको छ, तैँले कुरा बुझिस्? तँ जस्तो गाउँलेलाई यो जमिनमा गाडेर भए पनि यो स्कुल त बन्छ बन्छ। सामाजिक काममा तगारो हाल्छस्।
ए काग कराउँदैमा गाई मर्दैन पण्डित, तिमीहरूको मन परी यो जमिनमा चल्दैन, यो मेरो जमिन हो, कुरो बुझ्यौ?
त धेरै प्यार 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 नगर, पिन्जराको सुगा जस्तै बनाउँछु म तँलाई। उस्तै पर्यो भने तँलाई यो गाउँ नै छोड्ने बाध्य बनाउँछु म, बुझिस्?
एउटै गरी 1000 किलोको मेरो जग्गा हडप्न खोज्ने तिमीहरूको हडप कुरो बुझ्यौ?
बा, यसरी खाना खाएर त कहाँ हुन्छ र? यसरी त कमजोर भइन्छ नि बा। हेर्नुहोस् त बा, हजुर कस्तो मान्छे कस्तो भइसक्नुभयो। खाना खानुहोस् बा, छिट्टै निको हुनुपर्छ। आमा, बाले पहिला हजुरको कुनै कुरा काट्नु भएन, सधैँ हजुरलाई कति माया गर्नुभयो। आज बाको यस्तो अवस्थामा किन यति निष्ठुरी बन्दै हुनुहुन्छ आमा? किन बाला र मलाई त्यति सहनुहुन्न? नआत्तिनुहोस् न बा, जबसम्म हजुरको छोरीको शरीरमा अलिकति तागत रहन्छ नि तबसम्म म मेरो बालाई केही हुन दिन्न। नआत्तिनुहोस् बा, सब ठिक हुन्छ।
त्यो हुतिहारा त्यसले मेरो काममा बाधा हाल्ने, त्यसको त म हड्डी सड्डी भाँच्छु। पाखे मूर्ख, त्यो हुतिहारालाई म छोड्दै छोड्दिनँ। ए बुढी, पानीले त त्यसलाई त म, त्यसलाई त लैजा।
के भयो हजुर, किन यति ठुलो स्वरले कराउँदै आउनुभएको? अहिले गाउँलेले सुन्यो भने हाम्रो इज्जत के हुन्छ?
के भयो के भएन भन्नु, त्यो हुतिहाराले सरकारी जमिन ओगटेर बसेको छ। हाम्रो स्कुल बनाउने योजनामा बाँझो हालेको छ त्यसले। क्या जमाना आयो, भुसिया कुकुर भएर सिंहसँग न्यु खोजेको छ त्यसले। त्यसलाई म छोड्दिनँ अब।
हजुर शान्ति भएर सोच्नुहोस्, सबैले आफ्नो चिजलाई ओकट्नै खोज्छ। त्यो कुलापारीको जग्गा हो भने त्यसको त पूर्जा छ, त्यसलाई त केही गर्न मिलेन नि।
पूर्जा कहाँबाट ल्यायो त्यसले पूर्जा? त्यो जमिन त सरकारी नै हो, अब म त्यसलाई बाउको बिहे देखाउँछु।
ए हजुर, हजुर शान्ति भएर सोच्नुहोस्। समाजमा आँखी भएर होइन, राम्रो काम गरेर देखाउनु पर्छ। हजुरलाई पनि आरोप आइराखेको छ। बरु सम्सेरसँग सल्लाह गरेर कामको जिम्मा सम्सेरलाई नै दिनुहोस्।
सल्लाह कसैसँग लिनु परेको छैन सल्लाह। त्यो हुतिहारालाई पाठ सिकाउनै पर्छ। त्यसले मेरो अपमान गरेको छ। पण्डित जस्तो मान्छेलाई त्यसले आँखा तरेको छ। अब म चुप लाएर बस्नेवाला छैन। त्यसलाई म पाठ सिकाउँछु। त्यसले जिन्दगी भर नबिर्सोस् यो गाउँमा कत्रो इज्जत छ मेरो, बुझिस्?
पानी, पानी, पानी।
लीला भयो क्या? हेर त।
भागेर कहाँ जान्छस्? जान्छस् कहाँ भागेर?
छोड मलाई, छोड मलाई,
लिएर हिँड, लिएर हिँड, फाल्दै लगाएर भागेको देख्छस् अब।
छोड मलाई, छोड मलाई।
भाग्न खोज्दी रहेछ। यो पिन्जराबाट उम्केर कहाँ जान दिन्छु? मर्दको अगाडि पोथी बाँच्छ।
डम्बरीले ठिकै भनेको थियो, खुर्सानी हाल्दै यसको आँखामा भनेर हालिदिन पर्ने रहेछ।
ठिक भनिस्।
अहिले भागेको भए डम्बरीले हाम्रो आँखामा खुर्सानी हालिदिन्थ्यो।
पापी, अझै कति थुन्न सक्छस् तँ मलाई? तेरो घरमा पनि म जस्तै आमा दिदी बहिनी होलान्, तर मेरो पाप लाग्नेछ। तर म डराउँदिनँ। तँलाई जे गर्नु मन छ नि
खोजियो कतै पनि छैन। अब यसो गरौँ रसिली, अब गाउँतिर सबैका घर घरतिर जाउँ, अनि उही घर घरतिर गएर सोधौँ है अब गाउँतिर।
म पनि गाउँ जान पर्यो। वनमा यत्रो खोजियो, दिनभरि दिनभरि कहीँ भेटाइएन।
हजुर त्यही त जङ्गलमा पनि छैन, अब के गर्ने के गर्नु, त्यतै गाउँतिरै बुझौँ अब है त। ए यही घरमा छन् क्या त आइज त। ए लीला,
लीला,
ए लीला,
लीला,
ए लीला, बहिनी लीलालाई देख्यौ? लीला दिदीलाई
देखेको छैन हामीले त।
ल हिँड्दै जाऊँ, त्यसो भए खोज्न जाऊँ, हराइन अरे भने। ए दिदी, हाम्रो लीलालाई देख्नुभयो? डाँडा घरे त लीला के देख्नु भएन? ए लीला, ए लीला, ए लीला,
हेर त सुसारे, यो जग्गा कति राम्रो, यो जग्गा राम्रो छ है सुसारे।
हो नि हजुर,
यो जग्गा पनि राम्रो छ, यताको त झनै राम्रो छ। उहाँ हजुरलाई भनेर किन्न लाउनु पर्छ कि क्या हो है सुसारे?
हुन्छ नि हजुर।
ए यसको चप्पल पनि बाटोमा लै।
कस्तो गाउँमा जन्मिएछ, देखेको कुरा पनि बोल्न नपाउने, चुपचाप सहेर हिँड्न पर्ने।
त्यही त रसिली, त्यो लीलालाई सम्झिँदाखेरि पनि मेरो मन त कटक्कै भाँचिन्छ। त्यो लीला हराउनमा पक्कै पनि त्यही हाम्रो गाउँको त्यो सामन्ती सम्सेर छैन, त्यसैको हात छ।